हेलो हाई सेवा सुमना दर्शन नमस्ते। म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईहरुलाई सदा चाहिँ अति नै इम्पोर्टेन्ट भिडियो लिएर तपाईहरुसम्म उपस्थित भएको छु। होप you तपाईहरुलाई यो भिडियो अति नै जानकारीमूलक र तपाईहरुलाई धेरै सहयोग मिल्नेछ। विशेष गरेर आज मेरो युट्युबमा कस्तो सम्बन्धीको भिडियो ल्याएको छु भने तपाईहरुलाई मेरो थम्बनेलबाट पनि थाहा भइसक्यो। हजुरलाई म विस्तृत जानकारी गराउनेछु है। विशेष गरेर आजको भिडियो रहेको छ ड्राइभिङ लाइसेन्स सम्बन्धी। हामीले ड्राइभिङ लाइसेन्सहरू इलिगल्ली कामहरू भइरहेको छ। यो इलिगल्ली कामले चाहिँ के भइरहेको छ त भन्नुको लागि म तपाईहरुलाई मेरो च्यानलमा आएको छु। तपाईहरुलाई सजेस्ट गराउनको लागि कुन तरिकाले लाइसेन्स झिक्ने, कुन लाइसेन्स झिक्दा राम्रो, कस्तो तरिकाले लिगल्ली हुन्छ, कस्तो तरिकाले इलिगल्ली हुन्छ भनेर म तपाईहरुलाई बताउनु लागिरहेको छु। अन्तिमसम्म नछुटाइ हेरिदिनु होला मेरो भिडियोलाई। र मेरो भिडियोमा तपाईहरु अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने, सब्सक्राइब नगरी हेरिरहनु भएको छ भने 70%ले चाहिँ मेरो भिडियो सब्सक्राइब नगरी सिन गरेको छ। त्यस्तो भिडियो हेर्दाखेरि तपाईँलाई प्रत्येक भिडियो चाहिँ तपाईहरुको सामु चाहिँ नोटिफिकेसन झर्दैन। त्यही भएर सब्सक्राइब गरिहाल्नुहोस्। सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस् है। हजुरहरूले जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ, अहिले विशेष गरेर एउटा घटना घटेको छ है। यो घटनाले गर्दाखेरि सबै हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा पाठ सिकाएको छ है। एकजनालाई पर्यो, एकजनाले पब्लिसिटी गर्यो, एकजनालाई पर्दाखेरि सबैलाई चाहिँ यस्तो काण्डहरू नपरोस् भनेर एकजना हाम्रो नेपाली दाजुभाइले चाहिँ पब्लिस गर्नुभएको छ। उहाँको नाम नलिउँ। सम्भवतः यो भिडियोले सबैको आँखा खुल्नेछ, जनचेतना पनि हुनेछ र यो काम गर्नु पनि नहुने रहेछ भनेर तपाईँहरूलाई एउटा जानकारी मिल्छ। सम्भवतः हजुरलाई म विस्तृत बताउन कोसिस गर्छु। एकजना हाम्रो नेपालीले है, उहाँको नेपाली लाइसेन्स पनि भएको पहिला है, 6-7 वर्ष विदेशमा लाइसेन्स पनि गाडी पनि कुदाएर आएको, ठुलै गाडी कुदाएर आएको। उहाँको एकदमै छिटो है, थोरै पैसा खर्च गर्छु र चाँडो काम गर्छु भन्ने उहाँले चाहिँ सोच्नुभयो। यो सोच्दा सोच्दै उहाँको गलत के भयो भने उहाँले बुझ्नु भएन, बुझ्नु त भएको थियो तर विस्तृत रूपमा यो घटना घट्छ भनेर उहाँ थाहा थिएन। त्यही भएर उहाँले चाहिँ इन्डियाको लाइसेन्स चाहिँ किनेर ल्याउने उहाँले सोच गर्नुभयो र किनेर पनि ल्याउनु भयो। 1000-1200 रुपियाँ कति उहाँले पे गर्नुभयो, तिरेर ल्याउनु भयो। उहाँहरूले त इन्डियामा त डुप्लिकेट ल्याइदिन्छ कि सक्कली ल्याइदिन्छ कि के हो त्यो पत्ता हुन्न हामी नेपाली दाजुभाइहरूलाई। विशेष गरेर म के भन्न चाहन्छु भने हजुरहरूले इन्डियन लाइसेन्सलाई चाहिँ ब्यान गर्नुहोस् है। यो लाइसेन्सले गर्दाखेरि एकजना हाम्रो नेपालीले चाहिँ एक्सिडेन्ट गराउनु भएछ एग्रिकल्चर एरियामा है। एग्रिकल्चर एरियामा चाहिँ तपाईँहरूले गाडी कुदाउँदाखेरि आफैले चाहिँ एक्सिडेन्ट गराउनु भएन। जुन उहाँको हाम्रो यहाँको लोकल जो व्यक्ति हुनुहुन्छ पोर्तुगिजले चाहिँ पछाडिबाट ठोकिदिनु भएछ। हाम्रो नेपालीको त गल्ती थिएन, तर ठोकिसकेपछि जहाँ गाडी ठोकेको छ त्यो ठाउँमा चाहिँ हामीले गाडी नचलाइकन राख्नुपर्ने हुन्छ है। अनि त्यसपछि जब पुलिस आउँछ अनि तपाईँको कस्तो तरिकाले ठोकियो, कसको गल्ती थियो, के थियो भनेर तपाईँको लाइसेन्स पुरा चेक गर्छ। लाइसेन्स पुरा चेक गर्दाखेरि हाम्रो नेपालीको लाइसेन्स छ इन्डियन लाइसेन्स है। अनि त्यो इन्डियन लाइसेन्स मान्छे छ नेपाली, जुन ठोकिसकेपछि यहाँको पुलिसले चाहिँ जुन यहाँको अफिसमा जुन ठाउँबाट ट्रान्सलेट गरेको थियो त्यो ट्रान्सलेट गरेको ठाउँबाट चाहिँ सबै डिटेल्स बुझ्दछ पुलिसले। बुझिसकेपछि मान्छे छ नेपाली पासपोर्ट, लाइसेन्स छ इन्डियाको, कसरी लाइसेन्स ल्याइस् भनेर केरकार गर्दाखेरि उहाँले केही बुझ्नुभयो, केही बुझ्नु भएन। सकेसम्मको उहाँले कोसिस गरेर बताउने कोसिस गर्यो र केही समयपछि चाहिँ तैँले जुन ठाउँबाट लाइसेन्स ल्याएको थिइस् त्यहाँबाट चाहिँ हामीलाई डिक्लेरेसन चाहिन्छ, डिक्लेरेसन लिएर आइज भनिसकेपछि अब आपत भएन त अब कहाँबाट लिएर आउने है। आफूले पैसा तिरेर लिएको छ, अरूले बनाइदिएको छ लाइसेन्स, इन्डियामा गएर आफूले लिएको होइन, आफू इन्डियाको नागरिक होइन, नेपालको नागरिक भइसकेपछि अब सम्भवतः उहाँलाई गाह्रो भयो, उहाँले ल्याउन सक्ने स्थिति छैन। अब उहाँ पोर्चुगलमा बस्नुभयो भने पनि उहाँको यहाँ कुनै हालतमा यो केसमा फसिसकेपछि उहाँ इलिगल्ली भइसक्नुभयो अलरेडी। इलिगल्ली भइसकेपछि तपाईँलाई पछि कार्ड टिआर एप्लाई गर्दाखेरि फिङ्गर गर्ने टाइममा जुन जुन देशबाट आउनु भएको छ त्यो देशको चाहिँ तपाईँलाई पुलिस रिपोर्ट चाहिन्छ र हाम्रो तपाईँ नेपालबाट आउनु भएको छ भने नेपालको पुलिस रिपोर्ट चाहिन्छ र यहाँको पनि क्रिमिनलमा फस्नु भएको छ कि छैन भनेर त्यो पनि चाहिन्छ। त्यही भएर उहाँको चाहिँ अलरेडी क्रिमिनल भइसक्यो, उहाँको पासपोर्ट यहाँ बन्दैन, कार्ड बन्दैन, बने पनि पछि पासपोर्ट उहाँको नबन्न सक्छ, नबन्न सक्छ होइन, बन्दै बन्दैन, 100% यो इलिगली भयो। त्यही भएर हजुरहरूलाई म सचेत गराउनुको लागि भन्दैछु, हाम्रो नेपाली दाजुभाइहरू पनि इन्डियन लाइसेन्स बनाउनुको लागि एकदम होमिरहेको छ र बनाइ पनि रहेको छ। मेरै अगाडि 600 1200 1400 पे गरेर अर्कै देश उहाँहरू गइसक्नु भएको छ, एप्लाई गरेर कार्ड पनि आउँछ भनेर। यो केसले चाहिँ तपाईँहरूलाई बारम्बार दुःख दिन्छ। यो केस चाहिँ तपाईँहरूले मेरो भिडियोबाट हेर्नुभएको छ भने यो कामलाई चाहिँ बिल्कुलै छोड्नुहोस्, तपाईँलाई एकदम समस्यामा ल्याउँछ। र तपाईँको कहाँ कुन कुन देशबाट दुःख गरेर कति पैसा तिरेर आउनु भएको छ त्यो पैसा चाहिँ तपाईँको खोलैमा जान्छ, तपाईँको यहाँ कार्ड बन्दैन। फ्युचर तपाईँले यहाँ बसे पनि तपाईँको कार्ड बन्दैन, दुःख गर्नुहुन्छ, जे गर्नुहुन्छ, केही समय बस्नुहोस्, कमाउनुहोस्, it's okay, तर तपाईँको यहाँ आइसकेपछि कार्ड चाहिँ बन्दैन। विचार गर्नुहोस् तपाईँहरूले है। तपाईँहरूलाई म भन्छु इलिगल्ली काम, फ्रड काम नगर्नुहोस्। र तपाईँहरू नेपालबाट या कुनै देशबाट आउँदै हुनुहुन्छ भने यो डकुमेन्टेसन काममा चाहिँ अफिसियल ठाउँतिर सोसल बनाउनु, जुन्ता बनाउनु, फिनान्स बनाउनु, लिगल इन्ट्री भर्नु, सकेसम्म आफै लाग्नुहोस्। सजिलो छ, केही पनि छैन। गुगलमा जानुहोस्, युट्युब हेर्नुहोस्, कसरी डेट लिने, कसरी मार्कासो लिने है, सबै कुरो तपाईँले आफैले सक्नुहुन्छ। इङ्ग्लिस तपाईँको पोर्चुगिज नभए इङ्ग्लिस पनि चल्छ। त्यो समस्याबाट तपाईँ आफै नै चाहिँ कसरी हुन्छ आफै नै कोसिस गर्नुहोस्, अरूलाई नलाउनुहोस्। सक्दै नसकेको खण्डमा मात्रै तपाईँले कोसिस गर्नुहोस्, न त तपाईँको नयाँ आउने मान्छेलाई यहाँ गिद्धे नजरले हेर्ने गर्छ। जो जो यहाँ ब्रोकर एजेन्सीहरू छ उहाँहरू त्यही खानको लागि बसिरहेको अवस्था छ र उहाँहरूले चाहिँ तपाईँहरूलाई कुनै पनि हालतमा नयाँ मान्छेलाई दायाँ बायाँ हेरिन्छ, स्ट्रेट हेर्नु सकिन्न। हामी चिनेको भए दायाँ बायाँ नहेरिकन हिँडिन्छ, चिनिहाल्छ। त्यही भएर फोकस गर्नुहोस्, आफैले चाहिँ तपाईँले डकुमेन्ट बनाउने काम गर्नुहोस्। यो इलिगली काम चाहिँ छोड्दै छोड्नुहोस्। ड्राइभिङ लाइसेन्स चाहिँ बरु आफैले कसरी हुन्छ, पोर्तुगिजमा भए पनि इङ्ग्लिसमा भए पनि दुई क्याटेगोरीको लाइसेन्स झिक्न सकिन्छ हामीले, इङ्ग्लिसमा पढेर र पोर्तुगिजमा पढेर। सकेसम्म तपाईँ आफै ट्रायल गर्नुहोस्, ट्राई गर्नुहोस्, इङ्ग्लिसमा पढ्नुहोस्, पोर्तुगिजमा पढ्नुहोस्, तपाईँले अवश्य पनि झिक्न सक्नुहुन्छ। मेहनत गर्नुहोस्, मेन कुरो मेहनत गरेपछि नहुने कुरा केही पनि छैन भन्दै अब मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, अझ पनि नयाँ हुनुहुन्छ भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउनु नभुल्नु होला भन्दै म मेरो भिडियोलाई अन्त्य गरेँ।
पिर नमान्नु बहिनी, निको हुन्छ ल।
निको हुन्छ भनेर भन्नुभएको थियो।
है।
यस्तो नगर्नु है।
नगर्नु
उताबाट त्यो मेसिन चलाइदिएको थियो, त्यो खाता।
त्यो ऊहरू गर्नु के के छ है यहाँ? ऊ छ, ऊ के अरे एकजना चाहिन्छ यहाँ त हेल्थ।
मेसिन